युट्युब चलाएरै घर बनाउन सकिन्छ, गाडी किन्न सकिन्छ? तपाईँहरू कन्फ्युज हुनुभएको होला, तर धेरैजनालाई थाहा पनि छ होला होइन। अवश्य पनि सकिन्छ। कसरी सकिन्छ भन्दाखेरि नि, जस्तै अब धेरैजनाले गाडी किन्नु भएको छ, घर बनाउनु भएको छ होइन, युट्युब च्यानलबाटै चलाएर गरिराख्नु भएको छ। तर कस्तो मान्छेले गर्नुभएको छ भन्दाखेरि जो चाहिँ स्टार्टिङदेखि पछिसम्म चाहिँ एकदम धैर्य धारण गरेर स्ट्रगल गर्छ नि, त्यस्तो मान्छेहरूले चाहिँ सकिराख्नु भएको छ होइन। आज म तपाईँहरूलाई चाहिँ मेरै इक्जाम्पल दिँदैछु होइन। मैले पनि युट्युब च्यानल खोलेर भ्लगिङ गरेको कति वर्ष भइसक्यो, त्यो चाहिँ तपाईँहरूले निश्चल कविता भ्लगमा हेर्नु होला। धेरैजनाले हेरी पनि राख्नु भएको छ, धेरैजना सब्सक्राइबरहरूलाई चाहिँ एकदमै थाहा पनि छ कि अहिले चाहिँ म युट्युब च्यानलकै कमाइबाट चाहिँ एउटा घर बनाउँदैछु, जुन घर यहाँ तपाईँहरूले देखिराख्नु भएको छ। यस्तो सबै टोटल्ली कुराहरू त भ्लगिङ च्यानलमा भनेकै थिएँ, तर मैले टेक्निकल च्यानलमा चाहिँ यो भिडियो किन बनाउँदैछु त भन्दाखेरि ताकि तपाईँहरूलाई पनि अलिकति मोटिभेट मिलोस् क्या मेरो कुराबाट चाहिँ। मेरो जुन मैले यो गर्दैछु प्रगति होइन, जुन स्ट्रगल गरेको थिएँ युट्युबमा, युट्युबबाटै कमाएर चाहिँ अहिले यतिको गर्दैछु भनेर चाहिँ मैले तपाईँहरूलाई देखाउनकै लागि चाहिँ यो युट्युबबाट बनिँदै गरेको घर है, यो चाहिँ युट्युबकै घर भन्दा पनि हुन्छ, युट्युबकै कमाइबाट बनिँदै गरेको घर। अनि अहिले त अब त्यो पहिला चाहिँ कस्तो थियो भन्दाखेरि जस्तै जब हामीले युट्युब च्यानल स्टार्ट गऱ्यौँ नि, स्टार्ट गर्दाखेरि त्यतिखेर चाहिँ युट्युब च्यानलमा बल्ल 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 मान्छेले भर्खरै हेर्न थालेको थिए, सुरुवाती चरण थियो, एकदमै धेरै गाह्रो पनि भयो, एकदमै धेरै स्ट्रगल पनि गरियो होइन। तर अहिले त्यति धेरै स्ट्रगल गर्नुपर्ने पनि छैन क्या। अहिले त एकदम धेरै सोसल मिडियाहरू जस्तै फेसबुक पेज भयो होइन, टिकटक भयो अनि युट्युब भयो। जस्तै तपाईँहरू अब फेसबुक पेजमा पपुलर हुनुभयो, टिकटकमा पपुलर हुनुभयो भने त्यसै पनि तपाईँलाई युट्युबमा खोज्नुहुन्छ, सबैजनाले युट्युबमा माया पनि गरिदिनुहुन्छ। अहिले त टिकटक पनि मोनिटाइज हुन्छ, फेसबुक पनि मोनिटाइज हुन्छ। तर तपाईँहरूले अलिकति गर्नु चाहिँ पर्छ क्या। जस्तै तपाईँहरूले अब युट्युब च्यानल स्टार्ट गर्नुहुन्छ, कसैको देखेर मोटिभेट भएर होइन, म पनि गर्छु, मलाई पनि एकदम रहर लागेको छ भनेर गर्नुहुन्छ। तर के गर्नुहुन्छ भन्दाखेरि तपाईँहरूको चाहिँ एउटा मात्रै सोचाइ हुन्छ क्या। जस्तै अब म युट्युब च्यानल खोल्छु, युट्युब च्यानल खोलेर टक्क म भिडियो बनाएर हालिहाल्छु, भिडियो बनाएर हाल्ने बित्तिकै म पैसा कमाइहाल्छु टन्नै भन्ने सोच्नुहुन्छ होइन। तर त्यस्तो हुँदैन। तपाईँहरूले सोच्दाखेरि के सोचेर आउनुपर्छ भने मैले मेहनत हो, मैले काम गर्नुपर्छ, मैले काम गरेर मात्रै मैले फल पाउने हो कि, त्यो टाइपले तपाईँले सोचेर आउनुपर्छ। जस्तै कतिजनाको त म हेर्छु, आज भिडियो अपलोड गरेँ नि भोलिपल्टै दिदी मेरो त पैसै आएन, मैले त गर्दा केही भएन। तर कतिजना चाहिँ लजाउनुहुन्छ होइन, मान्छेले एक्लै एक्लै बोल्दै हिँड्दा, भ्लगिङ गर्दा अथवा केही गर्दाखेरि के के भन्छन् भन्ने टाइपको हुन्छ। त्यो गर्नु भएन। तपाईँहरूले एकदमै निर्ढुक्क भएर आफ्नो कामलाई चाहिँ एकदम लागु परेर गर्नुपर्छ है। गर्दाखेरि सबै थोक हुन्छ। तपाईँहरूलाई मैले पहिल्यैदेखि भनिराखेको छु, तपाईँहरू पनि यदि आफू केही जब गर्नुहुन्छ भने पनि त्यो जबलाई आफ्नो ठाउँमा राखेर तपाईँहरूले पनि जस्तै अब अहिले त मान्छेहरूले एकदमै धेरै कस्तो मन पराउनुहुन्छ थाहा छ तपाईँहरूलाई, गाउँघरको अर्ग्यानिक भ्लग होइन, गाउँघरमै पकाएको खाएको, खोला नाला जङ्गल घाँस दाउरा गरेको त्यस्तो टाइपको भ्लगहरू मन पराउनुहुन्छ। अब सबैजना सहरमै बस्ने त हुँदैनौँ नि त हामी त, कतिजना त हामी गाउँमा पनि बस्छौँ होइन। गाउँमा बस्नेहरूले चाहिँ त्यो टाइपको भ्लग बनाउनु भयो भने चाहिँ एकदमै अहिले सबैजनाले रुचाउनुहुन्छ, मन पराउनुहुन्छ, हेरिदिनुहुन्छ। मै आफै त कति धेरैजनाको एकदमै गाउँको भ्लगहरू हेर्छु होइन। त्यसो गरिसकेपछि तपाईँहरूले त्यही भिडियोलाई चाहिँ क्लिप क्लिप काटेर फेसबुकमा हाल्नुभयो भने त्यही युट्युबकै लागि बनाएको जुन क्लिपहरू छ त्यो फेसबुकमा हालेपछि फेसबुक पेज पनि अहिले त मोनिटाइज छ। नेपालमै बसेर तपाईँहरूले फेसबुक पेजबाट पनि पैसा कमाउन सक्नुहुन्छ, युट्युबबाट पनि कमाउन सक्नुहुन्छ। हेर्नु त विदेश त जानु पर्दैन नि त घर बनाउनुको लागि। धेरैजनाले विदेश पनि जानुभयो, कति दुःख पनि गर्नुभयो। धेरैजनाले भन्नुहुन्छ म विदेशमा आएर यत्रो वर्ष दुःख गर्दा पनि मैले केही गर्न सकिनँ। तर तपाईँहरूले नेपालमै बसेर एउटा सोसल मिडिया चलाएर सोसल मिडियाको सही सदुपयोग हुन्छ क्या साथीहरू। तपाईँहरूले जस्तो तरिकाले आफूले चलाउनुहुन्छ नि, कतिजनाले चाहिँ पपुलर हुनकै लागि अब त्यो नेगेटिभ टाइपले पनि चलाउँछ, तर त्यस्तो नगर्नुहोस्। तपाईँहरूले आफ्नो जे छ त्यही एकदम अर्ग्यानिक एकदम सिम्पल तरिकाले चाहिँ भिडियो बनाउनुहोस्। आफ्नो जस्तो छ त्यस्तै देखाउनुहोस् होइन। मेरो त राम्रो छैन, मेरो यो घर यस्तो छ, त्यो घर त्यस्तो छ। मेरो पनि त घर पुरानो थियो नि त, एकदमै धेरै सबैजनाले मन पराइदिनु भयो, पुरानो थियो। त्यो पुरानो घरलाई चाहिँ अहिले हेर्नु न, अब त्यही घरबाट भिडियो स्टार्ट गरेँ, युट्युब च्यानल चलाएँ होइन। एकदमै धेरै यादहरू त छ पुरानो घरमा है। घर पनि त एकदमै पुरानो छ नि त हाम्रो होइन, पहिलाको पुरानो घर एकदमै पुरानो छ। तर अनि त्यही भएर अहिले त्यो घरबाट स्टार्ट गर्दै गर्दै सबैजनाले चाहिँ मिलेर गऱ्यौँ। गर्दै जाँदा गर्दै जाँदा अहिले यी हेर्नु, युट्युब चलाएको जम्मा जम्मी 8-9 वर्षको स्ट्रगल पछि चाहिँ युट्युबले चाहिँ के गरिस् त भन्नेहरूको लागि चाहिँ अहिले युट्युबबाट चाहिँ म घर बनाउँदैछु भनेर चाहिँ सबैजनालाई देखाउन सकेको छु। हिजो अस्तिसम्म देखाउन सकेको थिइनँ। सबैजनाले भन्नुहुन्थ्यो, मलाई पनि।
डिमोटिभेट गर्नुहुन्थ्यो, युट्युब चलाएर के नै हुन्छ र, युट्युबबाट दुई चार पैसा त कमिन्छ नि, कहाँ कमिन्छ र होइन, त्यो टाइपको हुन्थ्यो। त्यो त तपाईँहरूलाई पनि सबैजनाले भन्नुहुन्छ, तर म तपाईँहरूलाई जहिले पनि भन्छु कि तपाईँहरूले बाहिर यताउति ज्ञान ज्ञान गुनगुन कुराहरू केही नसुन्नु क्या, जस्ट आफ्नो कामलाई फोकस दिनुहोस्। युट्युब च्यानलबाट तपाईँलाई सबैजनाले चिन्नु पनि हुन्छ, सबैजनाले माया पनि गरिदिनुहुन्छ, तपाईँहरूले माया पनि पाउनुहुन्छ, इज्जत पनि पाउनुहुन्छ, सँगसँगै तपाईँहरूले पैसा पनि कमाउनुहुन्छ। पैसा कमाएरै तपाईँहरूले पनि यसरी सानोतिनो आफ्नो घर पनि बनाउन सक्नुहुन्छ, घर खर्च चलाउन सक्नुहुन्छ। अब गाडीहरू चाहियो आफूलाई भने गाडीहरू पनि किन्न सक्नुहुन्छ होइन। यसरी नै अब हाम्रो घर यहाँनिर बन्दैछ, हेर्नु होला, यहाँ मिस्त्री दाइहरूले काम गर्दै हुनुहुन्छ। हाम्रो मुनिको तल्ला चाहिँ सकिएर अस्ति ढलाइ गरिसकेर अहिले चाहिँ हाम्रो यो सेकेन्ड तल्लाको इँटा लगाउँदै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ यो हाम्रो घर चाहिँ अढाई तले घर हो, जुन यो अहिले बन्दैछ यो चाहिँ अढाई तले घर हो। यो चाहिँ एकदमै ठुलो वाइड भएको घर छ होइन, यहाँ हेर्न सक्नुहुन्छ। यो भनेको चाहिँ अलिकति धेरै खर्चमा बनिएको घर हो, तर तपाईँहरूले घर बनाउँदा यति धेरै नै खर्च गर्नुपर्छ भन्ने छैन। आफ्नो इन्कम अनुसार, आफ्नो कमाइ अनुसार, आफ्नो क्षमता अनुसार कति बनाउन सक्छु त्यो टाइपले चाहिँ बनाउने हो होइन। अब यति यो सबै बनिएको भनेको चाहिँ युट्युबबाटै हो होइन। जसरी युट्युबमा चाहिँ अब एकदमै धेरै सबैजनाले माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो होइन, तपाईँहरूकै माया साथ सपोर्टले गर्दाखेरि चाहिँ आज यो घर बन्दैछ। म त्यही भएर तपाईँहरूलाई एउटा मोटिभेट चाहिँ के गर्न चाहन्छु भने तपाईँहरूले पनि एउटा सोसल मिडियालाई चाहिँ सही सदुपयोग गर्नुभयो भने अवश्य पनि तपाईँहरूको सपना चाहिँ सोसल मिडियाबाटै पुरा हुनेछ होइन। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ अब मेरो रुम भयो, यतापट्टिको चाहिँ यो पाटो पुरै मेरो रुम हो। यहाँनिर हाम्रो गेमिङ रुम पनि हुन्छ, जुन गेमिङ रुममा चाहिँ मेरो टेक्निकल च्यानल पनि हुन्छ होइन। तपाईँहरूकै रिक्वेस्टमा चाहिँ मैले यो टेक्निकल च्यानल खोलेको हो नि त, किनभने भ्लगिङ च्यानलमा धेरैजनाले आएर भ्लगिङ कसरी गर्ने, एडिट कसरी गर्ने, थम्बनेल कसरी बनाउने, त्यो सबै कुराहरू तपाईँहरूले त्यहाँ सोद्धाखेरि अब भ्लगिङमा धेरै कुराहरू त भन्न मिल्दैन, सकिँदैन। त्यही भएर मैले तपाईँहरूकै लागि यो छुट्टै टेक्निकल च्यानल खोलिदिएको होइन। यसमा पनि सुरु सुरुमा मैले रेगुलर भिडियो हालिराखेको थिएँ, धेरैले माया पनि गरिदिनु भएको थियो, एकदम सपोर्ट गरेर 40K subscriber पनि कस्तो छिटो पुग्नु भएको थियो होइन। तर अहिले चाहिँ अब काम विशेषले गर्दा, जस्तै यो युट्युब च्यानलले नै गर्दाखेरि चाहिँ अहिले बाहिर बाहिरबाट धेरैजनाले हामीलाई काम पनि दिइराख्नु भएको हुन्छ, जस्तै एडभर्टाइजहरूको कामहरू, त्यसले गर्दाखेरि पनि म बिजी भएर चाहिँ यसमा भिडियो हाल्न पाएको छुइनँ। तर तपाईँहरूलाई आज मैले यो घर देखाउनुको रिजन चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई पनि मोटिभेसन मिलोस् क्या, ताकि हामी एउटा छोरी मान्छेले भएर त यतिको काम गर्न सक्यौँ भने तपाईँहरू किन गर्न सक्नुहुन्न? हस्बेन्ड वाइफ हुनुहुन्छ भने हस्बेन्ड वाइफ मिलेर गर्नुहोस्, छोरी हुनुहुन्छ भने छोरीकै तरिकाले गर्नुहोस्, यदि हस्बेन्ड हुनुहुन्न भने पनि आफू एक्लै भए पनि स्ट्रगल गरेर गर्नुहोस्। जति तपाईँले सङ्घर्ष गर्नुहुन्छ नि त्यति नै राम्रो हुन्छ, त्यति नै तपाईँहरूले राम्रो फल पनि पाउनुहुन्छ होइन। यो टेक्निकल च्यानलको लागि यहाँनिर टक्क रुम हुन्छ, पछि म तपाईँहरूलाई ठ्याक्क त्यही रुममा बसेर चाहिँ टक्क भिडियो बनाएर देखाउँछु। जसरी तपाईँहरूले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, त्यसरी नै गरिदिनु होला। यो घर चाहिँ अहिले आधी मात्रै हुँदैछ, अब फाइनल हुन लागेपछि म तपाईँहरूलाई अझै पनि देखाउँछु होइन, किनकि यो घरमा धेरै हाम्रो स्ट्रगल, युट्युबको जति हामीले दुःख गरेको छौँ नि त्यो सबै यही घरमा बस्दैछ क्या। त्यही भएर साथीहरू तपाईँहरूले पनि केही गर्नको लागि चाहिँ आफूले पहिला अगाडि सर्नुहोस् र एकदम ध्यान दिएर काम गर्नुहोस्, अवश्य पनि तपाईँहरूको पनि सफलता मिल्नेछ। तपाईँहरूले नि यस्तै राम्रो घर बनाउन सक्नुहुन्छ, गाडी किन्न सक्नुहुन्छ सोसल मिडियाकै कमाइबाट, जसरी अहिले मैले बनाइराखेको छु। यही कुरा म तपाईँहरूलाई भन्नुको लागि आएको थिएँ। सो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला, भिडियोलाई पनि सेयर गरिदिनु होला। Bye bye.